सप्तरीको राजविराजमा करोडौं लगानीमा निर्माण सम्पन्न भई उद्घाटन समेत भइसकेको इन्जिनियरिङ कलेजको भवन 2 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। संरचना प्रयोगविहीन बन्दा स्थानीय विद्यार्थीहरू अध्ययनका लागि अन्यत्र जान बाध्य भएका छन्। एक रिपोर्ट।
सप्तरीको राजविराजमा निर्माण सम्पन्न भएका इन्जिनियरिङ कलेजका भवन उद्घाटन भएको 2 वर्ष बितिसक्दा समेत पठन पाठन सञ्चालनमा आउन सकेको छैन। राज्यको करोडौं लगानीमा बनेका संरचना प्रयोगविहीन बन्दै जाँदा स्थानीय विद्यार्थीहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको प्राङ्गणमा निर्माण गरिएको इन्जिनियरिङ कलेजको भवन जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्नुभएको थियो। विक्रमसम्म 2074 को निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा यादवको संसदीय कोषबाट उक्त भवन निर्माण गरिएको हो। उक्त भवनको 2080 सालमा उद्घाटन भइसकेको भए पनि अहिलेसम्म पठन पाठन सुरु हुने कुनै ठोस तयारी देखिएको छैन। राजनीति स्वार्थको लागि त भवन बनाइन्छन्, तर शिक्षाको क्षेत्रमा उपलब्धि भने शून्य रहेको शैक्षिक अभियन्ता सूर्य प्रसाद यादवको भनाइ छ।
इन्जिनियरिङ कलेजमा झन्डै 7 करोड लगानी लागेको सुन्नमा आएको छ र त्यो अहिले चाहिँ प्रयोगविहीनको अवस्थामा छ। त्यसको एउटै कारण के छ भने पटक पटक यहाँका जनप्रतिनिधिहरू, नेताहरूले आफ्नो स्वार्थको लागि बिल्डिङहरू त ठड्याइन्छ, तर त्यसको चाहे उपयोग गर्नुपर्ने जुन उद्देश्य हुन्छ त्यसलाई छोडेर त्यसलाई प्रयोगविहीन बनाउँदै आएको धेरै कुराहरू छ, जसको शिकार पछिल्लो समय यो इन्जिनियरिङ कलेजको बिल्डिङ बनेको छ।
अनुमति पत्र नदिँदा पठन पाठन सञ्चालन गर्न कानुनी बाध्यता रहेको बताउँदै विद्यार्थीहरूले सम्बन्धित सरोकारवालालाई सञ्चालन गर्न समयमै ध्यान पुर्याउन आग्रह गरेका छन्। इन्जिनियरिङ कलेज सञ्चालनमा नभएकोले यहाँका स्थानीय विद्यार्थीलाई अन्यत्र भौतारिनुपर्ने बाध्यता रहेको विद्यार्थीहरूको दुखेसो छ भने केही कानुनी जटिलता रहेकाले सञ्चालनमा ल्याउनका लागि पहल गर्ने महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सुशील कर्णले बताउनुभयो।
सप्तरी जिल्लाका विद्यार्थीहरूलाई धेरै किसिमका समस्याहरू छन्, जस्ता यहाँ गरिब विपन्न विद्यार्थीहरूलाई यहाँबाट अन्यत्रतिर जानु आर्थिक रूपमा, सामाजिक रूपमा, विभिन्न किसिमका रूपले विद्यार्थीहरूलाई अप्ठ्याराहरू हुन्छन्। हामी सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु कि हाम्रो क्याम्पसमा इन्जिनियरिङ भवनको बनिसकेको छ भने सम्बन्धन प्राप्त होस्।
इन्जिनियरिङ कलेजको अस्ति भर्खरै स्थापना भयो, तर अहिलेसम्म कक्षा सञ्चालन भएको छैन। तर यहाँ अहिले जति पनि विद्यार्थीहरू छन् सबै एडमिसनको लागि पनि भौतारिरहेछ। अब कहिले हामी सरकारसँग यही निवेदन गर्छु कि यहाँ छिटोभन्दा छिटो इन्जिनियरिङ कलेजको पहल गरिदिनु अनुरोध गर्दैछु, तर ताकि आउने दिनमा विद्यार्थीहरूलाई बाहिर नजानु परोस्।
इन्जिनियरिङ क्याम्पसको लागि जुन हुनुपर्ने त्यो चाहिँ मल्टिपल क्याम्पस, जहाँ बहुमुखी क्याम्पस हुन्छ त्यहाँ चाहिँ टेक्निकलको पर्मिसन त्रिवीले दिँदैन। अब नदिँदाखेरि त्यो बेलाको डकुमेन्ट त म अहिले त सार्वजनिक गर्न सक्दिनँ, मसँग होला, खोज तलास गरौँला। तर त्यो बेला जुन त्यो भवन निर्माण त भयो इन्जिनियरिङ क्याम्पस खोलेर नै खोल्छु भनेर, र उपेन्द्रजीले धेरै ठुलो योगदान दिनुभएको छ त्यो बिल्डिङ बनाएर, तर हालसम्म पनि त्यहाँ कुनै इन्जिनियरिङको कुनै छैन।
सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 का तत्कालीन प्रतिनिधि सभा सदस्य उपेन्द्र यादवको संसदीय कोष र मध्य प्रदेश सरकारको सशर्त अनुदानबाट कुल 6 करोड 27 लाख रुपैयाँको लागतमा इन्जिनियरिङ कलेज भवन निर्माण गरिएको हो। 2076 साल वैशाख 10 गते निर्माण कम्पनीसँग सम्झौता भई 2078 साल चैत 30 गते निर्माण कार्य सम्पन्न भए पनि पूर्ण भुक्तानीको ढिलाइका कारण हस्तान्तरण हुन सकेको थिएन। 2080 जेठ 17 गते जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्नु भए पनि हालसम्म कलेज सञ्चालनमा आउन सकेको छैन। राज्यको ठूलो लगानीमा भवन निर्माण भइसक्दा पनि शैक्षिक गतिविधि सञ्चालन नहुनु गम्भीर विषय भएको भन्दै सरोकारवाला निकायको ध्यानाकर्षण गराउन स्थानीयले माग गरेका छन्। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।